Ground state energy of the hydrogen atom. हामीले चाहिँ के गर्छौँ, हाइड्रोजन एटमको ग्राउन्ड स्टेट इनर्जी कसरी क्यालकुलेट गर्छौँ? By using variation method. For this we have to consider के गर्नु पर्यो त भन्दा consider the wave function produces by electron is radially symmetrical. यो किन हुनु पर्यो? रेडियली सिमेट्रिकल भनेको चाहिँ रेडियसको जस्तै सेन्टर अफ the nucleus छ, न्युक्लियसबाट चाहिँ त्यसको एउटै रेडियसमा एउटा आर भन्ने डिस्टेन्समा चाहिँ त्यो रेडियस सर्कल त्यो स्फियरको रेडियसभरि चाहिँ इलेक्ट्रोनहरू चाहिँ एउटै एउटै डिस्टेन्समा छ अरे सेन्टरबाट, सेन्टर अफ न्युक्लियसबाट। अब र वेभ फङ्सन चाहिँ के हुन्छ भन्दा then and the wave function is, wave function चाहिँ के हुन्छ त भन्दा चाहिँ एक्सपोनेन्सियल्ली चाहिँ डिमिनिस हुँदै जान्छ यदि न्युक्लियसबाट डिस्टेन्स बढ्दै गयो भने। And the wave function diminishes exponentially with distance from nucleus. यो त बुझ्यो के हो भन्दा अब हामीले यहाँदेखि के थाहा भयो भन्दा चाहिँ हाइड्रोजनमा भएको इलेक्ट्रोनको वेभ फङ्सन चाहिँ एक्सपोनेन्सियल फङ्सन हो, जसबाट त्यो रेडियसको वेभ फङ्सन हो। त्यो रेडियसको वेभ फङ्सन चाहिँ जब न्युक्लियसबाट चाहिँ इलेक्ट्रोनको दूरी बढ्दै जान्छ र एक्सपोनेन्सियल वेभ फङ्सनको के गर्नु पर्यो, एक्सपोनेन्सियल वेभ फङ्सन पनि डिमिनिस हुँदै जान्छ। र हामीलाई थाहा छ एउटा probability of finding electron near the nucleus चाहिँ न्युक्लियस is maximum हुन्छ, जसलाई चाहिँ हामीले psi is equal to e को पावर माइनस ER छ। Potential energy of electron in hydrogen atom भनेको चाहिँ हामीलाई थाहा छ के हुन्छ त भन्दा minus E square by R. यो भनेको चाहिँ minus E into E by R. यो भनेको चाहिँ के हुन्छ, यो इलेक्ट्रोनको चार्ज हुन्छ, यो न्युक्लियसको चार्ज, यो separation between nucleus and the electron भनेर बुझ्नु पर्यो। अब हामीलाई थाहा छ ह्यामिल्टोनियन अपरेटरले के दिन्छ भन्दा minus h square by 8 pi square m del square minus E square by R. यो भनेको सेम यस्तै हो। यो हामीले चाहिँ E H psi equal to E साईबाट चाहिँ गर्न सक्छौँ। हामीलाई डेल स्क्वायर निकाल्न छ भने डेल स्क्वायरलाई चाहिँ हामीले कसरी निकाल्न सक्छौँ भन्दा रेडियल पोर्सन हो।
रेडियल पोर्सन हो, रेडियल पोर्सन। यो चाहिँ के हुन्छ त भन्दा 1 upon r square del by del r partial differentiation r square del by del r हुन्छ। अब हामीले multiplying both side by केले गुणन गर्छौँ भन्दा साईले गुणन गर्छौँ, वेभ फङ्सन साईले। Then del square psi is equal to 1 by r square del by del r r square del by del r into psi, psi function भयो। अब हामीले सिन्स साई भनेको चाहिँ e को पावर माइनस एआर हो, 1 by r square del by del r r square del by del r into e को पावर माइनस एआर। अब हामीले यसलाई पार्सियल डिफ्रेन्सिएसन गर्छौँ। यो डेल आर भनेको मतलब चाहिँ यसले चाहिँ आर भएको टर्मलाई मात्र डिफ्रेन्सिएट गर्छ, अरू कन्सट्यान्ट टर्मलाई चाहिँ केही पनि गर्दैन। यो पार्सियल डिफ्रेन्सिएसन भनेको आरको रेस्पेक्टमा मात्र गर्ने, अरू चाहिँ कन्सट्यान्ट टर्म हुन्छ भन्ने कुरो बुझ्नु पऱ्यो। 1 by r square del by del r, यो आर स्क्वायर छँदैछ, यसको डेरिभेटिभ के हुन्छ त भन्दा ई को पावर माइनस एआरको डेरिभेटिभ माइनस ए, यो कन्सट्यान्ट हुन्छ, माइनस ए कन्सट्यान्ट र function minus ar minus a dot e को पावर माइनस एआर हुन्छ। जस्तै ई को पावरमा एएक्स भनेको चाहिँ डेरिभेटिभ गर्नु पर्यो अरे, यसको डेरिभेटिभ डी बाई डिएक्स गऱ्यो भने चाहिँ के हुन्छ भन्दा ए इन्टु ई को पावरमा एएक्स हुन्छ। यो पनि बुझ्नु पर्यो होइन। अब 1 बाई आर स्क्वायर भयो, del by del r minus a r square e को पावर माइनस एआर भयो। अब हाम्रो यो माइनस चाहिँ माइनस ए चाहिँ के हो भन्दा कन्सट्यान्ट हो, minus a by r square त यहीँ छ। फेरि del by del r r square dot e को पावरमा माइनस एआर, यिनीहरू दुईवटा चाहिँ के छन् भन्दा प्रोडक्ट फर्ममा छन्। प्रोडक्ट फर्ममा छन् भने यसको निकाल्नु पर्यो के भन्दा प्रोडक्ट रुल लगाएर यसको डेरिभेटिभ निकाल्नु पर्यो। पहिला आर स्क्वायर कन्सटेन्ट राख्ने, del by del r dot e को पावर माइनस एआर प्लस ई को power minus ar dot del by del r, यहाँ चाहिँ ई को आर स्क्वायर भयो होइन, minus a by r square r square, यसको चाहिँ माइनस ए डट ई को पावर माइनस एआर प्लस ई को पावर माइनस एआर प्लस यसको के हुन्छ आर स्क्वायरको डेरिभेटिभ 2r। अब गुणन गरौँ, गुणन गर्दा चाहिँ के हो भन्दा आर स्क्वायर यसको चाहिँ ए स्क्वायर ई को पावर माइनस एआर माइनस ए यहाँ प्लस अनि इन्टु त्यसपछि आरआर वान एउटा आर क्यान्सल भयो, 2a ई को पावर माइनस एआर अपन are भयो। यो चाहिँ हाम्रो डेल स्क्वायर साईको फर्म आयो। अब हामीले के भन्छन् भन्दा इनर्जी निकाल्न, इनर्जी अफ सिस्टम निकाल्ने भनेको चाहिँ psi two Hamiltonian operator psi star d tau स्पेसमा निकाल्न, psi into psi star d tau. हामीले चाहिँ के गर्छौँ भन्दा फर हाइड्रोजन एटमका लागि चाहिँ के हुन्छ भन्दा इनर्जी हाइड्रोजन एटमको लागि चाहिँ के हुन्छ डी टाउ भनेको स्पेस चाहिँ हामीले के कन्सिडर गरेको छौँ भन्दा स्फियर कन्सिडर गरेछौँ। यो volume of space that is volume of sphere भन्नु बुझ्नु पर्यो। भोल्युम अफ स्फियर भनेको चाहिँ 4 पाई आर स्क्वायर डिआर भयो। अब हामीलाई थाहा छ के भन्छन् भन्दा हामीले के भन्छौँ भन्दा त for hydrogen atom consider the Consider the complex conjugate चाहिँ के हुन पर्यो भन्दा हामीले चाहिँ let say psi star equal to also e को पावर माइनस एआर। हामीले रियल पोर्सन लियौँ भने चाहिँ हामीलाई क्यालकुलेसन गर्न सजिलो हुन्छ भने पहिला हामीले ई को पावरमा एआर साई स्टार भनेको भन्दा complex conjugate of psi, consider the complex conjugate of psi भनेको चाहिँ ई को पावरमा एआर चाहिँ कन्सिडर गऱ्यौँ। त्यसपछि हामीले ई भनेको चाहिँ कसरी लेख्न सक्छौँ भन्दा अब ई को पावरमा AR dot Hamiltonian operator dot e को power minus AR d four pi r square dr upon e को power minus AR dot e को power minus AR dot four pi r square dr। अब हामीले यसबाट चाहिँ माथिबाट फोर पाई कमन लियौँ, यो कन्स्ट्यान्ट हुन्छ। ई को पावर माइनस एआर ह्यामिल्टोनियन अपरेटर ई को पावरमा एआर डिआर अपन, अब यहाँ पनि फोर पाई कमन आयो, यहाँदेखि ई को power minus two AR r square dr भयो। अब four pi four pi cancel भयो। अब हामीले ह्यामिल्टोनियन अपरेटर यहाँ एड गर्छौँ। ह्यामिल्टोनियन अपरेटर भनेको माइनस एच स्क्वायर होइन eight pi square m, eight pi square m minus S E square by r